गण्डकी प्रदेशमा गाँजा खेतीलाई बैधानिकता। गण्डकी प्रदेश सरकारले गाँजा खेतीलाई बैधानिकता दिने कानुन नै बनाएको छ।
औषधिजन्य तथा औद्योगिक प्रयोजनको लागि गाँजा खेतीलाई नियमन र उपयोग गर्ने सम्बन्धमा व्यवस्था गर्नुपर्ने विधेयकमा छलफल गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु।
सङ्घीय संसदमा लामो समयदेखि बहस चलिरहँदा गण्डकी प्रदेशले गाँजा खेतीलाई बैधानिकता दिने विधेयक पारित गरेको छ। प्रदेश सभाले गाँजा खेतीलाई नियमन र व्यवस्थापन गर्न बनेको विधेयक पारित गरेसँगै अब गण्डकी प्रदेशमा गाँजा खेती वैध हुनेछ। अघिल्लो सालमा मात्र गण्डकी प्रदेशले घरेलु मदिरालाई वैधानिक गर्ने विधेयक पारित गर्यो। त्यसको एक वर्ष नबित्दै गाँजा खेतीलाई पनि बैधानिकता दिने विधेयक पारित गरेको छ।
आज हामी प्रश्न हौँ कि त्यो नसालु किसिमको गाँजाको प्रयोग र औषधिजन्य प्रयोग र औद्योगिकरण र खाद्यको रूपमा हामीले गरिराखेको छैनौँ है। हामीले त्यो गाँजाको प्रयोग गर्दैछौँ जो गाँजा चाहिँ तपाईँको सिबिडी चाहिँ छ, जसमा टिएचसी कम छ, जसमा नसालु छैन, त्यसको चाहिँ औद्योगिकरण र प्रयोजन भनेका हौँ।
गण्डकी प्रदेशले गाँजा खेतीलाई किसानको आर्थिक समृद्धि र सरकारको राजस्व वृद्धिसँग जोडेर हेरेको छ। खासमा गण्डकी सरकारले गाँजालाई बैधानिकता सेवनको लागि दिएको होइन। सेवनको लागि नभई गाँजालाई औद्योगिक र औषधिजन्य उत्पादनलाई मात्र बैधानिकता दिने गरी प्रदेश सरकारले कानुन ल्याएको हो। गाँजा खेती सम्बन्धी विधेयकमा एकदमै ठुलो प्रावधान पनि राखिएको छ, जसकारण चर्चामा आए जसरी खेती गर्न त्यति सजिलो पनि छैन। सेवनको त झन् कुरै छाडौँ। गाँजा खेती गर्नको लागि प्रदेश सरकारसँग अनुमति लिनुपर्ने प्रावधान राखिएको छ। अनुमति बिना गाँजा खेती, ओसार पसार र बिक्री वितरणमा प्रतिबन्ध लगाइएको छ। गाँजा खेती व्यवस्थापन र नियमनका लागि छुट्टै संयन्त्र निर्माण गरिनेछ। सरकारले तोकेको क्षेत्रमा मात्र गाँजा खेती गर्न पाइनेछ। गाँजा खेती गर्न चाहने व्यक्ति वा संस्थाले अनिवार्य रूपमा अनुमति लिनुपर्नेछ। तयारी उत्पादन किन्ने उद्योगको सहमतिसँगै अनुमतिमा कडा प्रावधान राखिएको छ। अनुमति बिना गाँजा खेती गरेमा, नियम विपरीत गरेमा, अनुमति पत्रमा भएको भन्दा फरक ठाउँमा वा धेरै क्षेत्रफलमा खेती गरेमा लागु औषध सम्बन्धी प्रचलित कानुन बराबर सजाय हुने प्रावधान पनि राखिएको छ। खेतीको अभिलेख नराखेमा, सिलबन्दी नगरी ओसार पसार गरेमा, ऐनले तोकेभन्दा फरक काम गरेमा 50,000देखि 5 लाखसम्म जरिमाना हुने व्यवस्था पनि गरिएको छ।
गाँजालाई चाहिँ 2500 भन्दा बढी औषधिमा गाँजाको प्रयोग गरिन्छ भनेर आज विज्ञानले प्रमाणित गरेको अवस्था छ। भनेपछि यस्तो महत्त्वपूर्ण चिजलाई हामीले यो त लागु औषध है, यसलाई हामीले हाम्रो अगाडि काम गर्नु, यसलाई अगाडि बढाउनु हुन्न, यसलाई जनताको बिचमा ल्याउनु हुन्न भन्ने खालको जुन एउटा समाचार दियो नि अगाडिदेखि भनेर मान्छेले भन्छ नि, हामीले चुरोट खायो भने निकोटिन छ भन्छौँ। यो जुन यो गाँजा छ, गाँजालाई हामी सेवन गर्छौँ, गाँजालाई चुरोटसँग सेवन गर्दा चाहिँ त्यो चाहिँ निकोटिन हुन्छ। तर गाँजालाई चुरोटभन्दा बाहेक सिङ्गल गाँजालाई मात्रै औषधिमा प्रयोग गर्यो भने यो निकोटिन फ्रीको रूपमा यसलाई हामीले पाउँदा रहेछौँ। अहिले अमेरिका तथा युरोपका थुप्रै देशहरूले यसलाई औषधिजन्य उद्योगमा धेरै ठुलो रूपमा मात्रामा प्रयोग गरेको छ। र यसलाई अब हामीले चाहिँ बिस्तारै यसलाई व्यावसायिक कृषिको रूपमा अगाडि बढाउने हो कि एरिया तोकेर नेपाल प्रदेश सरकारबाट स्वीकृति लिएर मात्रै त्यसलाई एउटा व्यवसायको रूपमा अगाडि बढाउन सक्यो भने यसले धेरै ठुलो रोजगार दिन सक्ने सम्भावना रहन्छ। र यसलाई अर्को कुरा के रहेछ भने नेपालको गाँजा चाहिँ हाम्रो जुन एउटा यहाँको वातावरण छ नि, नेपालको गाँजाको सुगन्ध संसारमा उत्कृष्ट गाँजामध्ये नेपालको गाँजा पर्दो रहेछ। यसको मार्केट पनि समस्या छैन। अब यसलाई नियमसँग ढङ्गले अगाडि बढाउँदै, कानुनी ढङ्गले यसलाई बाँध्दै यसले हामीले अगाडि बढाउन सक्यो भने यसले हाम्रो यहाँका नागरिकको आर्थिक जीवनस्तर भत्तै माथि जाने र प्रदेशको पनि समृद्धि हामी लाग्न सक्ने भएको हुनाले यो अत्यन्तै महत्त्वपूर्ण रहेको मैले महसुस गरेको छु।